नेपालमा भ्रष्टाचार, अनियमितता, शक्ति दुरुपयोग र प्रशासनिक ढिलासुस्तीको चर्चा नयाँ होइन। राजनैतिक दलहरू सुशासनको प्रतिबद्धता गर्दै सत्तामा पुग्छन्, तर नागरिकले अपेक्षा गरेको आशातीत परिवर्तन भने अझै महसुस गर्न सकेका छैनन्। यही अवस्थामा प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले देशमा सुशासन स्थापना गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र सार्वजनिक जीवनमा नैतिकता संस्थागत गर्ने उद्देश्य सहित राष्ट्रिय सदाचार नीति 2083 लागू गरेको छ। असार 18 गते मन्त्रिपरिषदबाट स्वीकृत यो नीतिले सरकारी निकाय मात्रै होइन, निजी क्षेत्र, गैर सरकारी संस्था, राजनैतिक दल र सार्वजनिक जिम्मेवारीमा रहेका सबै व्यक्तिका लागि नयाँ मापदण्ड तय गरेको सरकारको दावी छ। सरकारले यो नीतिको मूल नाराका रूपमा सदाचारयुक्त समाज मार्फत सुशासन र समृद्धिलाई अघि सारेको छ। यसको अर्थ सुशासन केवल कानुन बनाएर सम्भव हुँदैन। राज्य सञ्चालन गर्ने व्यक्ति, संस्था र नागरिक सबैमा नैतिकता, पारदर्शिता र उत्तरदायित्वको संस्कार विकास हुनुपर्छ भन्ने सरकारको बुझाइ छ। सबैभन्दा महत्त्वपूर्ण व्यवस्था भनेको सार्वजनिक पदमा रहेका व्यक्तिहरूमाथि थप जवाफदेहिता कायम गर्नु हो। अब सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्तिहरूले आफ्नो सम्पत्ति विवरण नियमित सार्वजनिक गर्नुपर्नेछ। सम्पत्ति कहाँबाट आयो भन्ने स्रोत पनि स्पष्ट खुलाउनु पर्नेछ। साथै स्वजागरण र स्वपरीक्षणको अवधारणा मार्फत आफ्नै कार्य सम्पादनको मूल्याङ्कन गर्ने संस्कृतिलाई संस्थागत गर्ने लक्ष्य राखिएको छ। यति मात्रै होइन, नीतिले स्वार्थ बाँझिने अवस्थालाई प्रभावकारी रूपमा व्यवस्थापन गर्ने व्यवस्था गरेको छ। अर्थात् निर्णय गर्ने व्यक्तिको व्यक्तिगत स्वार्थ र सार्वजनिक जिम्मेवारी एक अर्कासँग बाँझिने अवस्था सृजना भए त्यसलाई रोक्न विशेष संयन्त्र निर्माण गरिनेछ। सार्वजनिक स्रोतको दुरुपयोग, निर्णय प्रक्रियामा पारदर्शिता र जिम्मेवारी सुनिश्चित गर्न पनि नयाँ प्रणाली विकास गर्ने उल्लेख गरिएको छ। नीतिभित्र 34 कार्यनीति तोकिएका छन्, जसमा सार्वजनिक संगठनहरूको कार्य सम्पादन स्वच्छ, निष्पक्ष, पारदर्शी र जवाबदेही बनाउने गरी संगठनात्मक मूल्य घोषणा गर्ने, संस्थागत संरचनामा नैतिक आचरणका मापदण्ड समावेश गर्दै स्पष्ट सदाचार संहिता तयार गर्ने, राज्यका सबै क्षेत्रमा लागू हुने गरी सदाचार ऐन निर्माण गर्ने, निर्णय प्रक्रियामा सरकारवालाको सहभागिता सुनिश्चित गर्ने, समयमै निर्णय लिने र कार्य सम्पादनलाई सुनिश्चित गर्ने, निर्णयको प्रभाव मूल्याङ्कन गर्दै जवाबदेहिता अभिवृद्धि गर्ने, लोकसेवा आयोग लगायतका भर्ना छनौट निकायको पाठ्यक्रममा नैतिकता एवं सदाचारिताका विषय समावेश गर्ने लगायत छन्। त्यस्तै सदाचारमा उत्कृष्ट प्रदर्शन गर्ने व्यक्ति र संस्थालाई सार्वजनिक रूपमा सम्मान तथा पुरस्कार प्रदान गर्ने, राष्ट्रवाद सम्मान प्रदान गरिने, विभूषण तथा पदक निर्धारण गर्दा व्यक्तिको सदाचारिता र सार्वजनिक निष्ठालाई आधार बनाउने लगायतका विषय पनि कार्यनीतिमा छन्। राजनैतिक दल र गैर सरकारी संस्थामाथि पनि कडाई। यो नीति सरकारी कर्मचारीमा मात्रै सीमित छैन। राजनैतिक दलहरूले चन्दा सङ्कलन र खर्चलाई पारदर्शी बनाउनु पर्ने, आचार संहिता कडाइका साथ पालना गर्नुपर्ने तथा आफ्ना नेता कार्यकर्तामा नैतिक आचरण विकास गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको आर्थिक स्रोत, कार्यक्रम सञ्चालन र कार्यशैलीलाई समेत थप नियमनको दायरामा ल्याउने उल्लेख नीतिमा गरिएको छ। डिजिटल सुशासनमा जोड। सदाचार नीतिले डिजिटल प्रविधिलाई सुशासनको मुख्य आधार मानेको छ। सरकारी सेवा प्रवाहलाई पूर्ण रूपमा छरितो, पारदर्शी र प्रभावकारी बनाउन पेपरलेस प्रणाली लागू गर्ने लक्ष्य राखिएको छ। सरकारी निर्णय प्रक्रिया डिजिटल रूपमा ट्र्याक गर्न सकिने व्यवस्था हुनेछ भने नागरिकका गुनासा अनलाइन मार्फत दर्ता, अनुगमन र समाधान गर्न एकीकृत डिजिटल प्लेटफर्म विकास गरिनेछ। सरकारको विश्वास छ यसले बिचौलियाको भूमिका घटाउने, भ्रष्टाचारका अवसर कम गर्ने र सेवाग्राहीलाई सहज सेवा उपलब्ध गराउनेछ। शिक्षाबाटै सदाचारको संस्कार। सरकारले सदाचारलाई कार्यालयभित्र मात्रै सीमित राख्न खोजेको छैन। विद्यालयदेखि लिएर विश्वविद्यालयसम्मको पाठ्यक्रममा नैतिकता, सदाचार र नागरिक उत्तरदायित्व सम्बन्धी विषय समावेश गर्ने व्यवस्था गरिएको छ, ताकि भावी पुस्तामै इमान्दार र जिम्मेवार नागरिक निर्माण गर्न सकियोस्। कुनै पनि नीति सफल हुन्छ कि हुँदैन भन्ने कुरा कार्यान्वयनमा भर पर्छ। यसका लागि मुख्य सचिवको संयोजकत्वमा उच्च स्तरीय निर्देशक समिति गठन गरिनेछ। समितिमा नायब महान्यायाधिवक्ता, विभिन्न मन्त्रालयका सचिव तथा राष्ट्रिय सतर्कता केन्द्रका प्रमुख सदस्य रहनेछन्। राष्ट्रिय सतर्कता केन्द्रले सबै सरकारी निकायमा यो नीति कार्यान्वयन भए नभएको नियमित अनुगमन गर्नेछ। यदि कुनै निकाय वा पदाधिकारीले नीति उल्लङ्घन गरेको पाइएमा कानून अनुसार कारवाही, दण्ड र जरिवानासम्मको व्यवस्था गरिएको छ। यद्यपि नीति आफैमा ठूलो उपलब्धि होइन।
नेपालमा सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणका नाममा यसअघि पनि थुप्रै नीति, रणनीति र कानुन बनेका छन्, तर कार्यान्वयन कमजोर हुँदा अपेक्षित परिणाम आउन सकेको छैन। त्यसैले अहिले सबैभन्दा ठूलो चुनौती भनेको यो नीति व्यवहारमा लागू हुनु हो। यदि सम्पत्ति विवरण सार्वजनिक गर्ने व्यवस्था निष्पक्ष रूपमा लागू भयो, डिजिटल सेवा प्रभावकारी रूपमा बन्यो, राजनैतिक दल र सार्वजनिक पदाधिकारी समान रूपमा जवाबदेही भए तथा उल्लङ्घनकर्तामाथि बिना कुनै दबाव कारवाही भयो भने मात्रै यो नीतिले वास्तविक अर्थमा सुशासनको आधार तयार गर्न सक्छ। सरकारले राष्ट्रिय सदाचार नीति 2083लाई दिगो विकास, विधिको शासन र नागरिक विश्वास पुनर्स्थापनाको आधार मानेको छ। अब हेर्न बाँकी छ, यो नीति कागजमा मात्रै सीमित रहन्छ कि वास्तवमै नेपालको प्रशासनिक संस्कृति बदल्ने ऐतिहासिक दस्तावेज साबित हुनेछ। सदाचार नीति जारी गर्ने घोषणा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 24 जेठ 2074मै पदभार ग्रहण गर्दाको पहिलो निर्णय थियो। सोही वर्ष प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले राष्ट्रिय सदाचार नीतिको मस्यौदा तयार गरेको थियो, तर त्यसपछि यो नीति अरू कुनै पनि सरकारको प्राथमिकतामा नपरेको मात्रै होइन, 2078मा पुनः देउवा प्रधानमन्त्री बन्दा समेत नीति जारी गरेनन्। पछि त्यही मस्यौदालाई आधार बनाएर गत वर्ष राष्ट्रिय सभाले यस सम्बन्धी प्रतिवेदन पास गरेर सरकारलाई बुझाएको थियो। 2074मा तयार मस्यौदाकै आधार लिई समितिभित्रै र बाहिरका सरकारवालाहरूसँग समेत बृहत छलफलपछि परिमार्जन सहित प्रतिवेदन पास गरेर तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाइएको थियो।